दर्शकवृन्द, रासोपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार निर्माण भएसँगै नेपालको विदेश नीतिबारे सर्वत्र चासो छ। कतै बालेन नेतृत्वको सरकारले पञ्चशील र असंलग्नतामा आधारित परराष्ट्र नीति नै परिवर्तन गर्ने त होइन भन्ने आशंका पनि व्याप्त थियो र छ। तर बालेन नेतृत्वको सरकारले भने आफ्नो विदेश नीति संविधानले मार्गदर्शन गरे बमोजिम अघि बढ्ने कुरामा विश्वस्त पार्दै लगेको छ। आशंकालाई आश्वस्त पार्दै सरकार। नेपालमा रासोपाको विदेश नीतिलाई लिएर मूलत कम्युनिस्ट शक्ति रासोपासँग सशङ्कित थिए। नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारका पछिल्ला गतिविधिले मुलुक भूराजनैतिक भुमरीमा फस्ने खतरा बढेको दावी गरेका थिए। पश्चिमी मुलुकका सैन्य अधिकारीको नेपाल भ्रमण, फ्री तिब्बत सम्बन्धी गतिविधि, दलाई लामा सम्बन्धी कार्यक्रम तथा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले मुलुकलाई जटिल भूराजनैतिक अवस्थामा धकेल्ने जोखिम रहेको गेवालीको भनाइ थियो। त्यस्तै नेकपा सहसंयोजक माधव कुमार नेपालले मुलुक विदेशीको खेल मैदान बन्ने खतरा बढेको बताउँदै राष्ट्रिय राजनीति सकारात्मक दिशामा अगाडि नबढेको बताइरहेका थिए। मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति कायम रहनेमा उनले आशंका व्यक्त गरेका थिए। उता नेकपाका नेता नारायण काजी श्रेष्ठले पनि सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहकै अभिव्यक्तिबाट पनि उनी बेखुस देखिन्थे। यद्यपि यी सम्पूर्ण आशंकाका बीच परराष्ट्र मन्त्री शिशिर खनालले सबैसँग मित्रता, कसैसँग छैन शत्रुताको मूल मन्त्रलाई आत्मसात गर्दै स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने प्रश्न पारेका छन्। उनले परराष्ट्र नीतिलाई घरेलु आकांक्षाहरूको बाह्य पखेटा बताउँदै अब आर्थिक राज्यकलालाई कूटनीतिको केन्द्रमा राखेर लगानी, स्टार्टअप र सीमापार ऊर्जा करिडोरलाई प्राथमिकता दिइने बताएका छन्।
मैत्री सर्वेषु भूतेषु वैरमस्ति न केनचित, or amity, friendship towards all beings and enmity towards none. We pursue an independent, non-aligned foreign policy anchored in sovereign equality, mutual respect, non-interference, and international law.
विश्व मामिलामा देखिएका शक्ति प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय मान्यताहरूको पतनप्रति चिन्ता व्यक्त गर्दै उनले नेपाल सधैँ संयुक्त राष्ट्रसङ्घको बडापत्र, बहुपक्षीयता र अन्तर्राष्ट्रिय कानुनको पक्षमा उभिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। परिचय बदल्ने मोड। परराष्ट्र नीतिमा परिवर्तन नगर्ने बताइए पनि नेपालको परम्परागत भूराजनैतिक परिचयलाई बदल्दै मुलुकलाई दुई ठूला अर्थतन्त्र बीचको गतिशील र विश्वसनीय पुलका रूपमा विकास गर्नुपर्ने सोचमा भने सरकार देखिन्छ। लामो समयदेखि नेपाललाई दुई ढुङ्गा बीचको तरुलका रूपमा मात्रै चित्रण गरिने रणनीतिक भाष्य परिवर्तनमा सरकार लागिरहेको छ।
For a century, Nepal was described as a yam between two boulders. That was the doctrine of its time. In the 21st century, our vision is to transform Nepal into a dynamic, reliable bridge, connecting two of the largest, fastest-growing economies on earth. Asia drives over 60% of global growth, yet our immediate region remains among the least integrated. We want to turn this challenge into opportunity by placing economic statecraft at the very center of our diplomacy.
सरकारको प्राथमिकता आर्थिक कूटनीतिमा देखिन्छ। विश्वव्यापी राजनैतिक घटनाक्रमले नेपालको जनजीवनमा प्रभाव पारिरहेकै छन्। खाडी क्षेत्रको अस्थिरता नेपालीको भान्सा र दैनिक जीवनसँग जोडिएकै छ। उडान अवरोध, सम्झौता स्थगन, ऊर्जाको मूल्य वृद्धि र नेपाली नागरिकको सुरक्षामा पर्ने असरकै कारण बहुपक्षीय शान्तिको महत्त्व झन बढेको बुझाइमा यति बेला सरकार देखिन्छ। सन् 2026 सम्ममा अतिकम विकसित राष्ट्रबाट स्तर उन्नति हुने नेपालको लक्ष्यमा विश्वव्यापी प्रतिकूल परिस्थिति बाधक बनिरहेको छ। व्यापारलाई विकासको इन्जिन मानिए पनि प्रमुख बजारहरूमा रहेका गैर शुल्क अवरोध र कठोर नियमका कारण व्यापारले मात्र विकास सहायताको स्थान लिन नसक्ने बुझाइमा सरकार रहेको छ। उता जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान रहे पनि यसको उच्च जोखिममा नेपाल छ। सन् 2045 सम्म नेट जिरो उत्सर्जनको लक्ष्य हासिल गर्न 74 अर्ब अमेरिकी डलर आवश्यक पर्ने सरकारको अनुमान छ। हिमालयको पारिस्थितिक प्रणालीले अर्बौं मानिसको जीवन प्रभावित पार्ने भएकाले अनुदानमा आधारित जलवायु वित्त र 1.5 डिग्री सेल्सियसको सीमाप्रति नेपालले विश्वको ध्यानाकर्षण गराउँदै आएको छ।
हुन त भूराजनीतिक जोखिम बारेको बहस नेपालमा नौलो होइन। सत्ता बाहिर हुँदा र सरकारमा हुँदा राजनैतिक शक्तिले आफ्नो सहजता अनुसार नै विदेश नीतिबारे धारणा सार्वजनिक गर्दै आएका छन्। यद्यपि बदलिँदो विश्व व्यवस्थामा साना राष्ट्रको सार्वभौम सत्ता आफैमा संवेदनशील विषय बनिरहेको छ। त्यसै कारण हुन सक्छ सरकारले संविधानमा उल्लेख भए बमोजिम नै अघि बढ्ने प्रतिबद्धता दोहोऱ्याइरहेको छ र बदलिँदो विश्व राजनीतिसँगै कूटनीतिको केन्द्रमा आर्थिक विकासलाई राखिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।